गोर्खा जनमुक्ति नारी मोर्चा सदस्य एवं कालेबुङ 7 नम्बर वार्डका नगरपार्षदीका बिमला छेत्रीले 25 अप्रेलको दिन कालेबुङ जिल्लापाललाई गत 24 मार्चको दिन नौका घाटमा एम्बुलेन्स दुर्घटना विषय लिएर भेटवार्ता गरे। भेटघाटपछि पत्रकारहरूलाई सम्बोधन गर्दै बिमला छेत्रीले उक्त दुर्घटनामा परेर ज्यान गुमाएका एम्बुलेन्स चालकका परिवारको एक सदस्यलाई नोकरी दिने साथै जिल्ला अस्पतालमा चाँडोभन्दा चाँडो अर्थोसोनोग्राफी मसिन जडान गरिदिने जिल्लापालले वचन दिएको जानकारी पनि दिएका छन्।
जुन यो मार्च 21 तारिक एम्बुलेन्स एक्सिडेन्ट भएर हाम्रो ड्राइभर जो अन्त डेलिभरी जो थियो शान्ता राई अनि शान्ता राईको दिदी एक्सिडेन्ट हुनुभएको थियो। त्यसको लागि हामीले प्रोसेस गरिरहेको थियौँ। अनि त्यो डिएम म्याडमकोमा पहिला पनि आएको थियौँ, उहाँले पोजिटिभ कुराहरू गर्नुभएको थियो हामीसँग। अनि उहाँले तपाईँहरूले एउटा एप्लिकेसन पुटअप गर्नुहोस्, जो घरमा अब गएर इन्भेस्टिगेसन गरेर आउनुहोस् भनेर भन्नुभएको थियो। आज हामीले आएर डिएम म्याडमलाई भेट्यौँ। डिएम म्याडमलाई भेटेर एकदमै राम्रो उहाँले हामीलाई सुझावहरू दिनुभयो है। ऊ भाइको लागि पनि त्यो कम्प्युटरको जुन ट्रेनिङ छ त्यो गराउनुको लागि एप्लिकेसनहरू गर्नुभयो। हामीले यहीँ बसेर एप्लिकेसन पनि गर्नु भाइको लागि। भाइको घरमा चाहिँ 12 जना चाहिँ जो अभिषेक विश्वकर्मा खस्यो उस अभिषेक विश्वकर्माको डिपेन्डेन्टमा चाहिँ त्यत्रो फ्यामिलीलाई चाहिँ उसले चलाइराखेको थियो भनेर कुरा राख्दाखेरि म जति सक्दो छिटो गरेर उसलाई एउटा के अरे ट्रेनिङमा म छिटोभन्दा छिटो बोलाउँछु, कम्प्युटर गरेको छौ भनेर सोध्नुभयो। गर्दैछु, बेसिक सक्नु आँटेको छु भनेर भन्दाखेरि यहीँबाट हामीले एप्लिकेसन गरेर चाहिँ उहाँ आज सबै बुझाइदिएको छौँ, उहाँको बायोडाटादेखि लिएर सबै बुझाइदिएको थियौँ, दिएको छौँ। अनि जो प्रेग्नेन्सी जो हुनुहुन्थ्यो, डेलिभरी हुनुहुन्थ्यो शान्ता राई, उसको जो हस्बेन्ड छ कि यस्तो कन्डिसन भइसकेको छ, उसको चाहिँ उसको नानी 2.5 वर्षको छ, उसको लागि पनि तपाईँले हस्पिटलतिरै भए पनि सुपरिन्टेन्डेन्ट सिओएमएचसँग बात गरेर भए पनि तपाईँले एउटा सानो उसले काम पायो भने चाहिँ त्यो नानीको फ्युचर राम्रो हुन्छ म्याडम भनेर भन्दा म्याडमले यो पनि म कुरा गर्छु भनेर भन्नुभएको छ। अनि हिजो अस्तिको दिन भर्खर पनि एउटा हस्पिटलमा जुन केस भएको थियो त्यो केसको विषयमा पनि मैले बात मारेँ म्याडमसँग। म्याडम, अल्ट्रासोनोग्राफी मिसिन चाहिँ हस्पिटलको मेटर्निटी वार्डमा ल्याएर राखिदियो भने चाहिँ जो बिपिएल फ्यामिलीहरू छ उनीहरूले एकदमै यहाँनिर हस्पिटलमा त्यो सोनोग्राफी मिसिन, अल्ट्रासोनोग्राफी मिसिन राख्यो भने चाहिँ एकदमै राम्रोसँग हाम्रो डेलिभरीहरूलाई राम्रो हुनेछ। राम्रो खालको मिसिन एउटा जो चाहिँ अल्ट्रासाउन्ड गर्दा प्रष्ट देख्ने मिसिन चाहिँ तपाईँले छिटोभन्दा छिटो तपाईँले चाहिँ हस्पिटलको जुन मेटर्निटी वार्ड छ त्यहाँनिर चाहिँ तपाईँले छिटोभन्दा छिटो राखिदिनुहोस् भनेर मैले यो कुरा राख्दा उहाँले म एकदमै बोलाएर बात गरेर म यसको लागि गर्छु भनेर भन्नुभयो। किनभने जो प्रेग्नेन्सी हुन्छ त्यो त कुनै पनि बेला दुख्नु सक्छ, कुनै पनि बेला ल्याएर हामीले हस्पिटलमा एडमिट गर्नुपर्छ। त्यति बेला त्यो अल्ट्रासाउन्ड गर्नु सक्यो भने चाहिँ हाम्रो नानीको पनि ज्यान बाँच्ने, आमालाई पनि राम्रो हुने, सिजर गर्नु छ भने त्यति बेला then and then Caesar गर्ने, नानीको पोजिसन राम्रो छ कि कस्तो छ कि के छ कि भनेर त्यो मिसिनबाट चाहिँ अल्ट्रासाउन्ड मिसिनबाट चाहिँ हामीले चाल पाउन सक्छौँ। त्यसै कारण यसको लागि चाहिँ मैले पुरा रिक्वेस्ट गरेको छु, म्याडम छिटोभन्दा छिटो एउटा अल्ट्रासाउन्ड मिसिन चाहिँ तपाईँले मेटर्निटी वार्डमा राखिदिनुहोस्। हिजो अस्ति पनि एउटा यस्तो घटना घट्यो, जुन घटना त्यहाँनिर अल्ट्रासाउन्ड गर्नु सकेन, त्यति बेला त्यहाँनिर एउटा नानीले ज्यान गुमाउनु पर्यो। त्यो कुरा पनि मैले राख्दाखेरि म छिटोभन्दा छिटो यो कुरा चाहिँ म एकदमै माथि सबैजनासँग बात गरेर म अल्ट्रासोनोग्राफी मिसिन चाहिँ एकदम छिटोभन्दा छिटो राखिदिन्छु भन्नुभयो। अनि जो अभिषेक विश्वकर्माको दाजुको लागि जुन कुराहरू राख्नु भएको छ, जो भाइ विवेक विश्वकर्मा हुनुहुन्छ उहाँको लागि म पहल एकदमै छिटो गरिदिन्छु, उसलाई म एउटा कुनै जबमा हालिदिन्छु भनेर भन्नुभएको छ। डिएम म्याडमलाई पनि धेरै धेरै धन्यवाद। अनि जुन कपिल विश्वकर्माको पनि कुरा राख्दा उहाँले पोजिटिभै कुरा गर्नुभएको छ, उहाँको लागि नै हामीले गरिदिनुपर्छ। उहाँलाई गरिदियो भने अब जुन उसले लेबर काम गर्थ्यो त्यो काम अब उसले गर्नु सक्दैन। त्यसै कारण उसको त्यो 2.5 वर्षको नानीको फ्युचर चाहिँ राम्रो होस् कि उसले सानो एउटा 8-10 हजारको एउटा कुनै काम पायो भने त्यो नानीको फ्युचर पनि राम्रो भएर जानेछ भनेर उहाँलाई हामीले यो कुरा राख्दा उहाँले उसको लागि पनि म एकदमै पहल गर्छु भनेर भन्नुभएको छ। डिएम म्याडमलाई पनि धेरै धेरै धन्यवाद। अनि जति जे हामीले राख्यौँ त्यो चाहिँ चाँडोभन्दा चाँडो होस् भनेर यही भन्न चाहन्छु। धन्यवाद।